सबैजनालाई हाई हेलो है। अघि चाहिँ म चाहिँ चिया खाएको भिडियो चाहिँ गरिनँ, किनभनेदेखि चाहिँ मैले चाहिँ फोन चार्जमा हालेको थिएँ है। अनि चिया खाएर खानापिना पनि पाक्यो है, सबै ठामठिम गरेँ है। अपेक्षाको आपा चाहिँ घाँसमा जानुभएको छ है। अनि चाहिँ यहाँ चाहिँ मैले हिजो दिउँसो रोटी पोलेको थिएँ, अब काम छैन है। अनि चाहिँ यो रोटी खानु मन लाग्यो है। यो प्याज हालेको रोटी पोलेको थिएँ नि त हिजो चाहिँ है। अनि चाहिँ अब खाना लागिरहेको छु। यो रोटी चाहिँ नुन खुर्सानी प्याज हालेको है, अलिअलि डढेको पनि छ। अनि हिजो दिउँसो चाहिँ मैले भिडियो गर्नु पाइनँ है। अनि चाहिँ अहिले गर्न लागिरहेको छु। रोटी चाहिँ एकदमै मिठो छ, नुन खुर्सानी है, हर्दी अनि उचिङ हालेको नि त, मिठो मजाले अघाएर चाहिँ अब गोठतिर जान लागिरहेको छु है। हामी चाहिँ खानासाना पनि खायौँ है। आजभन्दा चाहिँ फेरि पानी माथि काटेछ क्या हो है, आएकै रहन्छ, माथि काट्यो होला। हामी चाहिँ यहाँ होइन, यहाँ चाहिँ हाम्रो चाहिँ यो गेजेङ मेजेङ चाहिँ कहिले सकेन है। अपेक्षाको आपाले त्यो गेजेङ मेजेङ ओसार्दैछ। के गर्नु, यो काम नसकुन्जेल यत्तिकै हो। अब म पनि साथी गरौँ कि, पानीमा आउला जस्तो हुँदैछ है। अँध्यारो अँध्यारो गाडाङ गुडुङ पनि गर्दैछ। के गर्नु, बर्खामा यस्तै हो, पानी आए पनि घाम लागे पनि सहनै पर्यो। म पनि बोक्नु,
ल्याउनु नि, भिजाउनु भएन।
त्यही त भिज्यो भने बिग्रिन्छ अरे नि त। अब म पनि बोकिदिनु पर्यो। म चाहिँ यो पटाइ बोकिदिनु पर्यो है। यो र यो ए थाक पो रहेछ त कहाँ, एउटा दुइटा त हो त, बाफ्रे। ए म लैजाउँ भनेको होला नि, सबै त नबोक्नु नि, दुइटा लानु नि हौ, सबै एकैचोटि लानु भन्छ फेरि। म झन् साथी गर्न आएको। म चाहिँ अब यो दुइटा बोकिदिनु पर्यो, बेसी त सक्दैन है। अपेक्षाको आप्पाले चाहिँ यहाँ थुपार्दो रहेछ नि त। ए बटम पनि पठायो भने एकै ठाउँ भयो त, यहाँ राखिदिनु पऱ्यो। लु लु लु, त्यो चाहिँ कता बटम पनि एकै ठाउँ पास गरेर यति चाहिँ ल्याएँ है। यहाँ अपेक्षाको आपाले एक अँगालो यो छोटो पाटी ल्याउँदैछ है। यो पुरानो काठ हो सर्टिङ गर्नुको लागि है। त्यहाँ फेरि सिमेन्ट बलुवा आएपछि फेरि त्यहाँ प्लम सुरु भएपछि फेरि यो काठ चाहियो नि त। अनि चाहिँ ठुलो पानी आउँछ भनेर भिज्छ भनेर चाहिँ यहाँ थन्को मन्को गरेको है यो चाहिँ। अनि त्यहाँ सर्टिङ लगाइरहेको त अब के गर्नु, भिजे पनि लगाइरहेको छ। अब मसलाहरू मुछेर चाहिँ त्यहाँ हाल्ने काम छ है। हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ नमस्ते फ्याफुल्ला गर्दै है। कति टाढा टाढामा रहनुभएका हाम्रा भ्युवर्सहरूलाई सदादिनको माया र सम्झना गर्दै है, राम्रो नराम्रो जे जस्तो भए पनि भिडियो त गर्नु छोड्ने छुइनँ भन्दै है, जे जस्तो भए पनि तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै है, फेरि भिडियो सुरु गर्न लागिरहेको छु है। यो चाहिँ दिनको चिया है, साह्रै तिर्खा लागेर चाहिँ चिया पकाएको। आथा तातो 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 पो तातो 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 साह्रै नै चिसो नपिउँ नानी मरे तिर्खाइले है, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो। आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाऊ नानी मरे तिर्खाइले, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो। सरर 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 सरर। चिया खान आऊ अपेक्षा आपा, चिया रेडी भयो है। अहिले भेन भने चाहिँ मैले चाहिँ दाना काट्दैछु है। फोन चाहिँ चार्जमा लगाएको थिएँ नि त, चार्ज लाइटै घरि जाने घरि आउने गर्छ नि त हो। अनि चाहिँ फोन चाहिँ चार्जमा हालेको थिएँ मैले है। अनि चाहिँ यो चाहिँ दाना पकाउँदैछु है। अनि यस्तै छ, अहिले चाहिँ चार्ज भएछ हो। अनि चाहिँ निकालेर ल्याएर चाहिँ अब दाना काट्न लागिरहेको छु है।
काम कुरो यस्तै छ हाम्रो चाहिँ है। दिनभरि सानो घाम लाग्दैन, पानी आयो फेरि पानी आउनु पनि जान्दैन है, ठुलो नै ठुलो आउँछ पानी पनि है। अनि अहिले चाहिँ शीतल भएको बेलामा चाहिँ मैले चाहिँ दाना काटेको है। अनि अपेक्षा पनि भोलि चाहिँ स्कुलबाट आइपुग्छ है। अनि चाहिँ शनिबार आइतबार चाहिँ त्यसले भिडियो गर्छ है। अनि म चाहिँ भोलिसम्म गर्छु है। आज भोलि चाहिँ आइपुग्छ नानी है। अनि चाहिँ यस्तै छ कुराकानी। लियो यति पुग्छ, अघि पनि निकै हालेको छु है। लियो। अब काम भने चाहिँ सक्दै आयो है। अब खानापिना पकाउनु पर्छ है। यो अलिकति अटेन है। अघि दिउँसो घाममा चाहिँ मैले है कामै भएन है। अनि चाहिँ यो धोक्रीहरू माथि बाटोतिर कता कता लडिरहेको रहेछ नि त हो। अनि आगो फेरि चाहियो के के जाति रोपराप गर्नुको लागि भनेर चाहिँ मैले यो धोक्री ल्याएर धोइकन यसरी घोप्टो घोप्टो पारिराखेको छु है। अनि पट्याएर राख्छु है। आगो फेरि त्यो यदि राम्रै भएछ भने चाहिँ फेरि म आगो यो धोक्रीमा रोप्नुको लागि चाहिँ यो मैले तयारी पारेको छु है। यसरी धोएर चाहिँ यसरी पानी तरियोस् भनेर यसो घोप्टो घोप्टो पारेको छु है। अनि झनै 30-32वटा जस्तो छ है। अनि यहाँ चाहिँ लामो लामो खालको यो पनि धोएर चाहिँ यसरी घोप्टो घोप्टो पारिराखेको छु है। सुक्यो कि भनेर त अलिक सुकेको रहन्छ नि, पुरा घाम लाग्यो है। पानी खेलाउनु मन पर्यो अनि चाहिँ काम छैन भनेर चाहिँ यो धोक्रीहरू सबै मैले पानीमा धोइकन चाहिँ यसरी सुकाइराखेको छु है। फुल फुली ओइली झर्छ फेरि फुल्दै हाँस्नलाई, तर जोबान फर्कदैन माया मोह गाँस्नलाई, तर जोबान फर्कदैन माया मोह गाँस्नलाई। फुल फुली ओइली झर्छ फेरि फुल्दै हाँस्नलाई, फुल फुली ओइली झर्छ फेरि फुल्दै हाँस्नलाई, तर जोबान फर्कदैन माया मोह गाँस्नलाई, तर जोबान फर्कदैन माया मोह गाँस्नलाई।